युवाहरूले नै रवि लामिछाने र बालेन्द्र शाहलाई अहिले छ्याछ्या भन्न थाले भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले गरे यस्तो कुरा सार्वजनिक। केपी शर्मा ओलीको कडा प्रश्न, चुच्चे नक्सा छाप्ने र देश बनाउने नेकपा एमाले कसरी अलोकप्रिय हुन्छ भन्दै गरे गम्भीर प्रश्न। पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्य, चुनावमा जनता जफत भएका युवाहरूलाई अहिले नेतृत्व चाहियो भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। संघीयता खारेजीको बहसले देशलाई पुनः द्वन्द्वमा धकेल्न सक्नेछ भन्दै मुख्यमन्त्री पाण्डेले गरे यस्तो कुरा सार्वजनिक। अन्तत केपी शर्मा ओलीले हार स्वीकार गर्दै हामीले धोका खाएका छौँ तर पनि उठ्नेछौँ भन्दै केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। नेपाल ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको छ भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो कुरा सार्वजनिक। र सरकार ढाल्ने तत्त्व सरकारभित्र नै रहेका छन्, बालेन शाह नेतृत्वको सरकारबारे केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। कि अब साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार ढाल्नको लागि यी नेताहरू मिलेकै हुन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ खोज अनलाइन खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने तत्त्व सरकारभित्र नै सक्रिय रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारबारे केपी शर्मा ओलीले यस्तो कटाक्ष गरे लगत्तै अहिले यो विषय भने निकै नै चर्चित बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार आफ्नै कारणले ढल्ने दावी समेत गरेका छन्। उनले सरकारभित्र सरकार ढाल्ने तत्त्व रहेको टिप्पणी गर्दै सरकारको भविष्यबारे कडा आलोचना समेत गरेका छन्। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले अहिलेको सरकार बाहिरी शक्तिले नभई आफ्नै आन्तरिक कारणले कमजोर बन्ने पनि दावी समेत गरेका छन्। त्यस्तै उनले अहिलेको सरकार कसैले नढाले पनि ढाल्ने तत्त्वहरू त्यही पुगेका छन्, यो सरकार ढल्छ उनले बताएका छन् भने यो चटकको भरमा आएको सरकार हो, चटकै भरमा यो सरकार जाने पनि उनले जानकारी गराएका छन्। त्यस्तै केपी शर्मा ओलीले सरकार परिवर्तनको प्रतीक्षामा मात्र बस्न नहुने धारणा राख्दै वर्तमान सरकार लामो समयसम्म टिके मुलुक र लोकतान्त्रिक प्रणालीमा नोक्सानी पुग्न सक्ने उनले दावी समेत गरेका छन्। त्यो पर्खिएर बसौँ भन्ने त्यसले देश बर्बाद पारिसकेको हुन्छ, लोकतन्त्र बर्बाद गरिसकेको हुन्छ, त्यसैले परिवर्तन पर्खिने चिज होइन उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति वर्तमान सरकारको 100 दिने कार्यक्रमलाई लिएर प्रमुख प्रतिपक्ष तथा अन्य राजनीतिक दलबाट भइरहेको आलोचनाकै क्रममा आएको हो। दर्शकबिनहरू नेपाल ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिम रहेको छ भन्दै आज स्वर्णिम वाग्लेले यस्तो कुरा सार्वजनिक गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको बताएका छन् भने राष्ट्रिय सभामा शनिबार सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले तत्काल आवश्यक सुधार गर्नुपर्नेमा जोड दिएका छन्। विक्रमसम्म 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उल्लेख गर्दै जागरुकताको साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने बताएका हुन्। नेपाल ब्ल्याक लिस्टमा परेमा नेपाल सोमालिया र हाइटी जस्तो मुलुकको दर्जामा पुग्ने र बाँकी दुनियाँसँगको तमाम वित्तीय सम्बन्धहरू टुट्ने पनि उनको भनाइ समेत रहेको छ। नेपालको अन्तर्राष्ट्रिय खाक उकास्न सुशासन, वित्तीय अनुशासन र अन्तर्राष्ट्रिय मापदण्डको प्रभावकारी कार्यान्वयन अपरिहार्य भएकाले नै यो विधेयक ल्याइएको हो, अर्थमन्त्रीले बताएका छन्। मुलुक 2081 फागुनदेखि ग्रे लिस्टमा रहेको अहिले सेन्स अफ अर्जेन्सीको साथ तदारुकताको साथ हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्नेछौँ र ब्ल्याक लिस्टमा झर्नु भनेको बाँकी दुनियाँसँग हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्ने उनले बताएका छन्। दर्शकबिनहरू संघीयता खारेजीको बहसले देशलाई पुनः द्वन्द्वमा धकेल्ने छ भन्दै मुख्यमन्त्री पाण्डेले यस्तो कुरा सार्वजनिक गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता खारेज गर्ने खेल खेलिए मुलुक फेरि द्वन्द्वमा फस्ने चेतावनी समेत दिएका छन् भने पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उनले संघीयताको विकल्प खोज्नु वा यसलाई खारेज गर्ने बहसले देशलाई पुनः अस्थिरतातर्फ धकेल्ने पनि उनले बताएका हुन्। पछिल्लो समय केही राजनीतिक शक्तिहरूबाट प्रदेश संरचना र सङ्घीयता खारेजीका विषयमा आवाज आइरहेको उल्लेख गर्दै उनले प्रश्न गरे, खास कुरा के हो, सङ्घीयता राख्ने कि नराख्ने भन्दै प्रश्न गरेका छन्। प्रदेश सरकार र प्रदेश सभा खारेज गर्ने कि राख्ने उनले प्रश्न गरेका छन् भने उहाँहरूको सङ्घीयताको मोडल के हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवन महाधिवेशनका समयमा आएको अभिव्यक्तितर्फ इङ्गित गर्दै उनले सङ्घीयताको जग नबुझिकन हचुवाको भरमा टिप्पणी नगर्न पनि आग्रह समेत गरेका छन्। त्यस्तै उनले नेपाल सङ्घीयता कुन परिवेशमा आयो, देशको आवश्यकता के थियो र यो व्यवस्थामा किन गइयो भन्ने कुराको जरोलाई बुझ्नुपर्ने उनले जोड दिएका छन्। व्यक्तिगत इच्छा, आकांक्षा वा केवल परिवर्तनको नाममा सङ्घीयता खारेज गर्न खोज्ने हो भने ढिलो चाँडो मुलुक फेरि द्वन्द्वमा फस्ने भन्दै उनले विगतको 10 वर्ष सशस्त्र द्वन्द्वलाई स्मरण गरेर सरकारवालाहरूलाई सचेत समेत गराएका छन्। जिम्मेवार दल र सरकारले सङ्घीयताको मर्म र यसको आधारभूत जगलाई व्यवस्था गरे देशले पुनः विगतकै जस्तो दुःखद द्वन्द्व बेहोर्नु पर्ने पनि उनको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्य, चुनावमा जनता जफत भएका युवाले अहिले नै नेतृत्व चाहियो भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका गलत काम विरुद्ध केही महिनाभित्र सडक आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। शनिबार रूपन्देहीको बुटोलमा आयोजना नेकपा लुम्बिनी प्रदेश समितिको प्रथम एकता बैठक तथा परीक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले सरकारले जुनसुकै गलत काम गर्दा पनि अहिले कोही बोल्न नसक्ने भन्दै आफूहरू चुप लागेर नबस्ने बताएका हुन्। उनले पार्टी अहिले बोल्ने बेला आउला भनेर पर्खिरहेको बताउँदै आवश्यक पर्दा राम्रोसँग लड्ने पनि स्पष्ट पारेका छन्। केही समय अघि काठमाडौँमा भएको प्रदर्शन र आगजनीका घटनालाई पुष्पकमल दाहाल प्रचण्डले भू राजनीतिक षड्यन्त्रको संज्ञा दिएका छन् भने भदौ 23 र 24 गतेका प्रदर्शनहरू सुशासन वा राम्रो उद्देश्यका लागि नभई नेपालको भू राजनीतिकमाथि हस्तक्षेप गर्ने ठूलो डिजाइनको अन्तरको भएको पनि उनले दावी समेत गरेका छन्। त्यस्तै उनले भारत र चीनलाई नियन्त्रण गर्न नेपालमा अखडा बनाउने इन्डो प्यासिफिक अन्तर्गत नै आफ्नो र माधव कुमार नेपालको घर, पार्टी कार्यालय सिंहदरबार जलाउने प्रयास भएको उनले बताएका छन् भने आफू भ्रष्टाचार र दलाल विरुद्धहरू उभिएकै कारण यस्तो आक्रमणको शिकार हुनु परेको पनि पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले हालै सम्पन्न निर्वाचनलाई सामान्य मात्र नलिएको भन्दै निर्वाचन प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन् भने उनले उम्मेद्वार नै नचिनेका र पृष्ठभूमि नै थाहा नभएकाहरूले चुनाव जितेको भन्दै यसमा दाल में कुछ काला है भन्दै उनले शङ्का समेत व्यक्त गरेका छन्। दर्शकबिनहरू, अन्ततः युवाहरूले नै अहिले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छ्याछ्या भन्न थाले भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो कुरा सार्वजनिक गर्दै रवि लामिछाने र बालेन्द्र शाहप्रति यस्तो कटाक्ष गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेप्रति नेपाली नागरिकमा रहेको भरम बिस्तारै हट्दै गएको र विश्वास पनि बिस्तारै हट्दै गएको उनले बताएका छन्। हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहका पछिल्ला गतिविधिका कारण सामाजिक सञ्जालमै आलोचना बढ्न थालेको र आगामी स्थानीय निर्वाचनसम्म नेकपा एमाले देशकै पहिलो शक्ति बन्ने पनि उनले दावी समेत गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहले संविधान संशोधन मार्फत कार्यकारी प्रणाली ल्याएर त्यसमा उम्मेद्वार बन्ने महत्वाकांक्षीमा रहेको आरोप लगाएका छन् भने साथै रासोपाको महाधिवेशनलाई गाई जात्राको संज्ञा दिँदै पदाधिकारी चयन प्रक्रिया अलोकतान्त्रिक रहेको टिप्पणी गरेका छन्। त्यस्तै उनले सुकुम्बासी र अपाङ्ग भएका नागरिकहरूका विषयमा पनि सरकारको आलोचना गर्दै वर्तमान सरकारप्रति जनताको विश्वास बिस्तारै घट्दै गएको पनि उनले दावी समेत गरेका छन्।